जीवनमा मैले ठुलै पाठ सिकेको छु, केवल तिमीबाट सिकेको। जीवनमा कसैलाई आफूभन्दा बढी माया नगर्ने र कसैको यति धेरै विश्वास नगर्ने हो। मैले यो पाठ केवल तिमीबाट सिकेको हुँ। मैले तिमीलाई आफूभन्दा बढी माया गरेको थिएँ अनि मैले तिम्रो धेरै विश्वास गरेको थिएँ, तर आज तिमीले विश्वासको फाइदा उठायौ म प्रति अनि मेरो चोखो मायाप्रति लात हान्यौ तिमीले। सायद मैले जति माया उसले गर्छ गर्दैन तिमीलाई त्यो त थाहा भएन, तर मैले तिमीलाई असाध्यै माया गरेको थिएँ। तिमीसँग गफ नभएको पनि धेरै भयो। मलाई तिमीसँग कुरा गर्नु कुनै ठुलो कुरो नै लाग्दैन र तिमीसँग कुरा हुनपर्छ भन्ने पनि महसुस ठान्दिनँ, किनकि तिम्रो प्रत्येक बानी रानी मलाई मन पर्थ्यो। सायद त्यो दिन म तिमीसँग धेरै घन्टौँ घन्टौँ कुरा गर्थेँ, तर आजभोलि हाम्रो कुरा खासै हुँदैन। तिमी सायद तिम्रो मन परिवर्तन भयो अनि तिमी परिवर्तन भयौ, तर म परिवर्तन भएँ होला, तर तिमीलाई माया गर्ने मेरो मन परिवर्तन हुन सकेको छैन। हो, ढाँटेको भए मलाई पाप लागोस्। मैले यति धेरै माया अनि यति धेरै विश्वास सायद तिम्रो बाहेक अरू कसैको पनि गर्थिन्थेँ होला। आज यही विश्वासको फाइदा त उठायौ तिमीले म प्रति। साँच्चै भन्ने हो भने अब ती दिनहरू फर्केर आउँछन् आउँदैनन् त्यो त मलाई पनि थाहा छैन र तिमीलाई पनि थाहा छैन। साँच्चै आउँदैनन् पनि ती दिनहरू। अब तिम्रो त्यो बचपन अझै गएको छैन होला पक्कै पनि। मसँग तिम्रो त्यो बच्चाको जस्तो व्यवहार असाध्यै याद आउँछ सानी, तिम्रो त्यो बच्चाको जस्तो व्यवहार। सायद अब तिमी त्यो बच्चाको जस्तो व्यवहार कहिले गर्छौ मसँग थाहा छैन। सायद अब त त्यो कल्पना मात्र हुने भयो। साँच्चै मैले कति धेरै माया गर्थेँ नि तिमीलाई, तर आज मदेखि धेरै टाढा गयौ, पराईको अङ्गालोमा बाँधियो। हुन त भनिन्छ नि पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो, तर पाउनुको मजा गुमाउनुमा हुँदैन। गुमाउनुको पीडा गुमाउनुमै सीमित हुन्छ, पाउनुको मजा पाउनुमा सीमित। हिजो तिमी रुँदा म रुन्थेँ अनि म रुँदा तिमी रुन्थ्यौ। तिमीलाई चोट लाग्दा मलाई दुख्थ्यो, मलाई चोट लाग्दा तिमीलाई दुख्थ्यो। तर आज यस्तो लाग्छ कि मलाई चोट लाग्दा तिमीलाई दुखेको थिएन त्यो दिन। देखावटी रूपमा मात्र दुखेको थियो होला, तर भित्री रूपमा तिमीले कठै कहिल्यै भनिनौ, ठिकै भो भन्यौ। मलाई चोट लाग्दा कठै कहिल्यै भनिनौ, ठिकै भो भन्यौ। आज त्यही महसुस भएको छ मलाई, किनकि यति धेरै माया अनि यति धेरै विश्वास गरेको थिएँ त तिमीलाई। आज तिमीले मलाई जताततै बलग हान्यौ, फेसबुकमा पनि बलग हान्यौ अनि इमोमा पनि बलग हान्यौ। बोल्ने एउटा माध्यम त्यही थियो। अब तिमीलाई म तिम्रो बारेमा कसैलाई पनि सोध्ने छैन। उनीको खबर के छ, कस्तो छ भनिदिनुहोस् न भनेर म कसैलाई पनि सोध्ने छैन। यो मेरो बाचा भयो। बाचा त मैले त्यही दिन गरेको थिएँ, तर त्यो बाचा मैले पुरा गरेँ। तिमीले गरेको बाचा तिमीले पुरा गर्न सकिनौ। साँच्चै विश्वासघाती रहेछौ तिमी। हो, साँच्चै विश्वासघाती रहेछौ तिमी। बाचा पुरा गर्न नसक्ने भए किन बाचा खाएकी थियौ भन न, किन बाचा गरेकी थियौ त्यो दिन? मैले तिम्रो त्यो बाचाको विश्वासमा टेको थिएँ। तिमीलाई त्यही बाचाले गर्दा विश्वास गरेको होइन, तिम्रो बोलीले विश्वास गरेको थिएँ। तर तिम्रो त्यो बोलीमा खोट रहेछ, साँच्चै तिम्रो त्यो बोलीमा खोट रहेछ। तिमी चित्रमा मात्र सुन्दर थियौ, चरित्रमा सुन्दर रहेनछौ तिमी। बल्ल आज महसुस भएको छ।
मलाई गुनासो केही छैन तिमीप्रति, गुनासो म आफैप्रति छ, किनकि तिमीलाई धेरै विश्वास अनि तिमीलाई धेरै माया गरेको थिएँ। आज त्यही विश्वासको फाइदा उठाएर तिमी मदेखि पराई भएकी छौ। मलाई अनेकौँ आक्षेपहरू लगाएर तिमी पराई भएकी छौ। गल्ती हामी दुवैको थियो, तर दोष मैले मात्र पाएँ। तर तिमीले मलाई दोषी बनायो, त्यो पनि मैले हाँसी हाँसी स्वीकारेको थिएँ। आज तिमीले जित्यौ, मैले हारेँ। यो हार पनि मैले हाँसी हाँसी स्वीकार्नु पर्ने हुन्छ, किनकि तिमी अरू कतैबाट खुसी हुन्छौ भनेपछि म तिम्रो त्यो खुसी कहिले लुट्ने छैन, भगवान कसम कहिले लुट्ने छैन। साँच्चै तिमीसँग बिताएका ती पलहरू झलझली आँखामा आउँछ। साँच्चै भन्ने हो भने ती यादहरू बेला बेलामा ढकढक ढकढक गराएर मेरो मुटुलाई ढकढकाउँछ। साँच्चै यो दिल एकदमै टुटेको छ। तिमीबाट विश्वास टुटेर होला सायद मलाई अब कसैप्रति पनि विश्वास लाग्न छोडिसकेको छ। साँच्चै ठुलो पाठ सिकायौ तिमीले, हो साँच्चै ठुलो पाठ सिकायौ। केही गुनासो छैन, तिमी जहाँ जस्तो अवस्थामा रहे पनि खुसी अनि सुखी रहनुहोस्। तिमीले चोट पाएको कहिले पनि सुन्न नपरोस् अनि देख्न नपरोस् भन्दै तिमीलाई शुभकामना दिन चाहन्छु। मबाट छुटिएकी छौ, हाम्रो साथबाट छुटिएकी थियौ। हामी तिनजना थियौँ, ऊ, म अनि तिमी। साँच्चै मेरो साथी हो ऊ, मेरो नामको बी छ ऊ, उसको नाममा पनि। ऊ र म अनि तिमी कहिले नछुटिने बाचा गरेका थियौँ हामी तिनजनाले, तर आज हाम्रो साथबाट तिमी छुटिएकी छौ। हामी दुईटा सँगै छौँ। तिमी कसैलाई पाएर छुटिएकी छौ, हामी दुईटा दुःखले पाएर हुर्केका मान्छे हौँ। त्यही भएर हामी दुइटै खुसी छौँ। तिमी पनि खुसी हुनु हामी बाट छुटे पनि भन्दै म पनि तिमीबाट छुटिन चाहन्छु। दर्शन अनि नमस्ते भन्न चाहन्छु सम्पूर्णलाई म बिरोलीको तर्फबाट। यो एउटा सानो कथा व्यथा भनौँ कि के भनौँ, अलिकति भए पनि प्रस्तुत गर्ने जमर्को जुटाएको थिएँ र प्रस्तुत पनि गरेँ। पक्कै पनि कसैको जीवनमा मेल खान गयो भने यो एउटा संयोग मात्र हुनेछ भन्दै म छोडिन चाहन्छु। हवस् त, नमस्ते।